रविजी छुटिसक्नुभयो।
हजुर।
अब ओमप्रकाश अर्यालबाट चाहिँ केही पनि भएन, माखो पनि मरेन। उहाँको विरुद्धमा सुदन गुरुङ पनि हुनुहुन्छ। सुदन गुरुङ गएर भित्र भेटेर आउनुभयो, रविजी ठ्याक्कै निस्किनुभयो संयोगले। अब बाहिर के भन्न थाल्यो भने ओमप्रकाश अर्याललाई हटाउनु पर्यो सुशीला आमा, र गृहमन्त्रीमा चाहिँ हिम्मतवाला नेता रवि लामिछानेलाई ल्याउनु पर्यो र भ्रष्टाचारी र जो नरसंहारकारी छन् सबलाई पक्रिनु पर्यो।
हजुर।
त्यो साहस अरूले सक्दैन, रविजीले। यो सम्भावना कति छ या यो हुन सक्ने सम्भावना, रवि फेरि गृहमन्त्री बन्ने सक्ने सम्भावना?
तत्काल म त्यस्तो सम्भावना देख्दिनँ, तर 4 महिना गृहमन्त्री हुँदा रवि लामिछानेले 677 बिघा जग्गा जुन अतिक्रमणमा परेको सार्वजनिक जग्गा थियो फिर्ता ल्याएको हो। 677 बिघा जग्गा 4 महिनामा, बाँसबारी छाला जुत्ता कारखाना लगायत। रवि लामिछानेले कृष्णबहादुर महरा र दिपेश पुन जस्ता, बेचन झा जस्ता नामुद अभियुक्तहरू जो वर्षौंदेखि फरारको सूचीमा थिए, यी काठमाडौँमा घुम्दा रहेछन्, तिनीहरूलाई पक्राउ गर्ने साहस रवि लामिछानेले गरेको हो। रवि लामिछानेले 25वटा काण्डहरूको निष्पक्ष छानबिन अगाडि बढाउने, टिकापुर जग्गा लगायतका, गिरिबन्धु काण्ड लगायतका सबै काण्डको छानबिन अगाडि बढाउने घोषणा पनि गरेको हो र त्यही घोषणा गरेको कारणले यो सरकार ढालिएको हो भन्ने हाम्रो निष्कर्ष छ। त्यही कारण स्वाभाविक रूपमा रवि लामिछाने इतिहासका आजका सबैभन्दा सफल, आजसम्मका सबभन्दा सफल गृहमन्त्रीहरूमध्ये एक रवि लामिछाने।